चाहिँ माथि चढाइ हुँदैछ है साथीहरू, तिरपल लाउनु लागि अदा। यहाँ हेर्नुहोस् त है, आम्मामा, यस्तो रोडहरू पनि कुदाइ हुन्छ है साथी हो। खिच्नुपर्छ है आज चाहिँ
आज चाहिँ खिच्नुपर्छ एकदम।
एकदम है, आज चाहिँ मिस्टेक हुनु भएन होइन दा।
आज चाहिँ खिचाइ हुन्छ।
तपाईँले चाहिँ सकभर चाहिँ बिचमा हिँड्ने नै कोसिस गर्नु ल, उता पनि नजानु यता पनि जानु भएन एकदम। तपाईँको यो ठिक हुन्छ नि त यो लाइन चाहिँ। 2 घन्टाको टार्गेट चाहिँ राखिरहेको छु मैले त्यहाँ अनलोड गर्ने जग्गासम्म चाहिँ। अब हेरौँ कच्चा माल यो उयो टमाटरको गाडी जाँदो रहेछ है दा। नमस्ते फेरि पनि सबैजनालाई है, हाम्रो नयाँ भ्लगमा स्वागत छ है सबैजनालाई। साथीहरू हामी चाहिँ अहिले यता नासिकमा छौँ। नासिकमा चाहिँ हामीले हिजो त्यहाँनिर अनलोड गरेर हामी त्यो कम्पनीमै बसेको थियौँ। अन्त फेरि लोड पनि हामीले पाइहाल्यो भनौँ न। अन्त लोड पाएर अहिले यता हामी कम्पनीमा आइरहेको छौँ। अन्त हिजो चाहिँ हामीलाई चाहिँ अलिकति त्यो कम्पनीमा चाहिँ साथीहरू खाना खानुको लागि बनाउनु लागि बहुत प्रब्लम भयो होइन। त्यसले गर्दा चाहिँ आज चाहिँ हामीले यता आउँदा आउँदै चिकन पनि लिएर आयौँ हो। र अब यहाँ कम्पनीको छेउमा हामीले यहाँनिर चिकन बनाउँदैछौँ भनौँ न। अब यहाँ चिकन पहिला बनाउने, खाना खाने हो, त्यहाँबाट चाहिँ हामी लोड गर्छौँ है। दामी छ।
दामी भएछ, दामी भएछ।
अब हिजोको भोकै बसेको चाहिँ आज निकालिँदैछ है। हिजो बेलुका पनि त्यस्तो पाराले अब स्याटिस पाराले खुवाइ भएन। के गर्नु साथी, यस्तै छ है ड्राइभरको जिन्दगी। ठिकै हो। फेरि यो चामल चाहिँ हामीलाई चाहिँ त्यो एउटा दोकानेले नि दामी चामल हो भनेको थियो कि, हेर्नुहोस् न 80 रुपियाँ किलोको चामल हो, तर यो के खालको थियो त्यो नि दा, दामी चामल हुन्छ नरम हुन्छ भनेर भन्यो हो। अन्त हामी चाहिँ अब ठिकै छ राम्रै होला भनेर चाहिँ छैन 4-5 किलो ल्याएर आयौँ। अहिले खाना नै कस्तो खालको भइरहेछ नि,
सुक्खा टाइपको क्या यो,
मतलब त्यो खानामा त्यो उयो नै छैन नि दा, टेस्ट छैन, सादा खाना हुन्छ नि त्यो खालको भइरहेछ।
टेस्ट छैन।
अब के गर्नु साथी, खाना त खानै पर्यो। यहाँ देख्न सक्नुहुन्छ लोडिङ चाहिँ साथी हामीले यो खालको पाएको छौँ है। अब यहाँनिर चाहिँ हामीले चाहिँ तिरपल लगाउनुको लागि चाहिँ यहाँ बाहिर गाडी निकालिसकेको छौँ। अब भित्र चाहिँ अब अलिकति त्यस्तै भयो नि त साथी हो, भिडियो गर्नु पाइएन भनौँ न। ए मसिनो सामानहरू त यहाँ पो हालेको छ तिनीहरूले, यो त भित्र हालिदिनुपर्छ होला नि त, हल्कै छ भने त। यहीँ राखिदिइराख्नुहोस्, अहिले हालौँ न माथि, यसलाई चाहिँ अगाडिपट्टि राखिदिनुपर्छ। म माथि जान्छु कि दा। अब चाहिँ माथि चढाइ हुँदैछ है साथीहरू, तिरपल लाउनु लागि अदा।
तिरपल त लगाउनु,
माल भएको छ,
तिरपल त फाट्दैन त्यो उहरूले।
फाट्नु त फाट्दैन होला हौ,
ए
यो माथि हाल्न पो साह्रो छ होला त हौ, त्यस्तो लाग्दैछ मलाई।
त्यही त भिजिराखेको छ हो।
इज्जत छ साथी हो जिन्दगी चाहिँ।
सकेला एक्लै म नि आऊ उकालो, म नि आऊ।
अन्त होइन हुन्छ, हालिन्छ होला हौ।
भारी छ हौ पुरा, पानीले भिजेछ नि त।
अब तिर्पल यो लगाउँदा बाँध्दा नै यति साह्रो हत्नुहुन्छ नि साथी, फेरि हालत पत्ला हुन्छ। नगर नगएको एउटै हुन्छ। तपाईँ पनि आउनुहोस् न यहाँबाट उकालो।
ल आइसिङ पनि आइ
बास तपाईँ यता पछाडि बस्नुहोस् कि, म माथि जान्छु ल। अब अलिक अप्ठ्यारो हुने रहेछ कि हामी यहाँ माथि चाहिँ लगाएर बाँधिहाल्छौँ है बेल्ट सेल्ट। यहाँ हेर्नुहोस् है माथिबाट चाहिँ यस्तो देख्दैछ है, बाँधिहालौँ त्यहाँबाट है।
काठको रहेछ भनेर पानी
अहिले गरौँ भिडियो। ल त हामीले चाहिँ तिर्पल चाहिँ अब हालिसकेको छौँ हो। अब यहाँनिर हाम्रो दाले यता बेल्ट हाल्नु हुँदैछ है। यता दालाई यसो अब अलिकति प्र्याक्टिस गराउँदै गरेको नि साथी हो। अब बेल्टहरू अलिकति हाल्नु आइडियाहरू अलिक छैन नि त दालाई। अन्त म यहाँ माथि बसिरहेको छु, यहाँ बेल्ट लगाएर यहाँ खुट्टाले टेकेर हो म यो पारेर बसिरहेको छु। यता दाले चाहिँ मुनिपट्टि हाल्नु हुँदैछ है बेल्ट। चारवटा मात्रै हालिदिउँ भनेको बेल्ट पनि काफी हुन्छ जस्तो लाग्यो, किनभने माल पेटी खालको छ कि त, त्यसले गर्दा चाहिँ सजिलो हुन्छ जस्तो लागेको छ। मिलेन त?
सर्टै पल्टिहाल्यो।
होइन यहाँबाट तान्दै लानुहोस् त। अलिकति दालाई चाहिँ यसमा चाहिँ अलिकति प्रब्लम हुन्छ नि त यो बेल्ट हाल्नुमा चाहिँ। हौ त्यो सिधा हेर्नुपर्छ कि त्यहाँबाट चाहिँ स्वात्तै हालेर चाहिँ यता ल्याएर चाहिँ टाइट गर्नुपर्छ। हौ त्यो हालेर अब उँभोबाट निकाल्नुहोस्। हौ त्यसरी अलिकति टाइम चाहिँ लाग्छ, सिकिहाल्छ तर एक दुईपल्ट हाल्दाखेरि। फससमा त्यस्तै हुन्छ साथी, अब अलिकति त्यो बेल्टमा हालेर त्योबाट निकाल्नु चाहिँ अलिक नयाँ मान्छेलाई आइडिया हुँदैन नि त।
ए साथी हो, यस्तै छ है,
त्यही त सिक्दैछ है,
सिक्दैछ डोरी बाँध्नु, मिसिन लगाउनु।
सिकिहाल्छ। सिधा राख्नुपर्छ त्यो त। सिधै छ है, फ्र्याप फ्र्याप हाल्नु हुँदैन। बस त्रिपल फोल्ड गर्नुभयो।
होइन हल्का अड्काउँछु भन्दै कि।
बस बस। चारवटा बेल्टले हुने जग्गामा चाहिँ यहाँनिर डोरी चाहिँ हामीले फाल्तु बाँध्नु परिरहेको छ है त। यहाँ हेर्नुहोस् न त साथी, झन्डै तपाईँहरूको 8 किलो डोरी सक्यो यतिमा। जम्मा हाम्रोमा 10 किलो जस्तो छ, 2 किलो जस्तो मात्रै बाँचेको छ। अब हाउडेमा अब यो चारवटा बेल्टले हुने काममा फाल्तुमा है त परेसान भयो नि। अब यो मेन फेरि नबानौँ, तिर्पलले अलिकति प्रब्लम भइदियो। अब हाम्रो चाहिँ पेपर आउनु मात्रै बाँकी छ है साथी हो। नासिकबाट चाहिँ फेरि साथी हो म चाहिँ उता इन्दोरपट्टि चाहिँ कहिले गएको छुइनँ। अब हेरौँ यहाँबाट कुन चाहिँ रोड गयो हुन्छ है। अब यहाँ एउटा मुम्बईबाट एउटा आग्रावाला हाइवे त छ हो, अब त्यो हाइवेबाटै जानुपर्छ होला जस्तो चाहिँ लाग्दैछ। मैले म्यापमा हेर्दाखेरि त्यो रोड देखाइराखेको छ। अब यहाँ हेरौँ अहिले पेपर सेपर आइहालोस्, त्यहाँबाट चाहिँ गयो हुन्छ है साथी हो। तपाईँहरूलाई पनि देखाउनेछु है भरे कुन चाहिँ बाटो जानेछु म। मलाई चाहिँ सकभर चाहिँ लाग्दैछ अब यो नासिक मुम्बई यो आग्रा दिल्लीवाला हाइवे नै सायद जानुपर्छ होला जस्तो चाहिँ लागिरहेछ। यो कम्पनीमा चाहिँ यस्तो रुल रहेछ साथी, अब त्यहाँनिर चाहिँ अलिकति काँटा चाहिँ गर्नुपर्ने रहेछ। अहिले हामीले काँटा साटा पनि गरिहाल्यो, तपाईँले देखिहाल्नु भयो होला। अन्त काँटा गरेपछि मात्रै पेपर दिने भएको थियो नि त। र फाइनली हामीले पेपर पनि पाइसकेको छौँ है। यहाँ एड्रेस चाहिँ रहेछ मध्य प्रदेश इन्दोर साइडै हो, तर यो खास झार्ने जग्गा चाहिँ रहेछ तपाईँहरूको प्रितमपुर रहेछ है। प्रितमपुरमा चाहिँ अनलोड हुने रहेछ। र अब चाहिँ हामी यहाँबाट धमाधम निस्किने हो। यहाँबाट हाम्रो सफर कति पर्दैछ भन्दाखेरि 400 पर्ने रहेछ यहाँ नासिकबाट है। अन्त अब चाहिँ एकदम फटाफट निस्किने। आज चाहिँ हामी सोच्दैछौँ रातारात होइन, तपाईँहरूलाई नाइटको भ्लग पनि देखाउनेछु। आज हामी दाजुभाइ रातारात खिचेर चाहिँ बिहान हेरौँ कति बजीसम्म पुगिने रहेछ, त्यो सोच्दैछौँ होइन त, त्यही गरौँ भनेर सोचाइ भइरहेछ। त्यसले गर्दा चाहिँ हामी आज चाहिँ रातारात खिच्ने साथी, किनभने पर्सि फेरि सन्डे पर्दैछ नि त, त्यसले गर्दा चाहिँ अब भनौँ न रात रात जाने प्लान गरिरहेको छौँ। ल त अब चाहिँ सफर चालु हुन्छ है हाम्रो। साथी हामी चाहिँ अब यो नासिकपट्टि गएको भए चाहिँ अलिकति टाढो पर्ने भयो। अन्त त्यसले गर्दाखेरि चाहिँ लोकेसनमा चाहिँ हामीले सर्टकट बाटो चाहिँ हेरेको थियौँ। यो चाहिँ तपाईँहरूको कहाँ भन्दाखेरि हाइवे रोड निस्केको लागि भनौँ न है त। अन्त हाइवेको लागि सर्टकट रोड हेरेर चाहिँ हेर्नुहोस् न, लोकेसनमा त ठिकै देखाइरहेको छ, निक्लेको त यो गाउँवाला बाटो आएछ हो। अब यता दालाई पनि टेन्सन लाग्छ मलाई पनि है त, छैन नि हौ साथी। यहाँ हेर्नुहोस् न, ठुलो गाडी कुदेको छैन हो। अब नभनेको पनि यो रोडमा चाहिँ हामी 15 किलोमिटर जस्तो कुद्नु पर्ने रहेछ। अब फटाफट मेन रोड चाहिँ निस्क्यो भने चाहिँ ढुक्कै हुन्छ भनेको साथी हो। प्रब्लम होला जस्तो हुँदैछ है।
बाटो चाहिँ खतरा।
होइन उताबाट पनि थियो कि त उयो चाहिँ, त्यताबाट अलिक टाढो जस्तो लाग्यो मलाई बाटो, त्यसले गर्दा चाहिँ यो बाटो चाहिँ आएको नि त।
ए
गाडी त तपाईँको एउटा मात्रै छिर्छ है यो रोडमा
ठ्याक्कै एउटा गाडीले छोड्दो बाटो। अन्त
हो नि हौ। अब हामी उता नासिक घुमेको भए झन्डै 50 किलोमिटर टाढो परिहाल्थ्यो नि त फेरि। यस्तो हुन्छ है, पछाडिबाट गाडी आउँदा पनि अन्त अघि रोकेर पास दिए एक दुई जग्गा चाहिँ, फेरि कस्तो जबरजस्ती गर्छ त पछाडिबाट आउने गाडीहरू क्या हो।
हो त।
यहाँ हेर्नुहोस् त है, आम्मामा, यस्तो रोडहरू पनि कुदाइ हुन्छ है साथी हो। केही छैन तर अब यहाँबाट 10 किलोमिटर जस्तो रह्यो भनौँ न मेन रोड। ऊ पर गाडी आउँदैछ, अब यहीँ रोकेर पास दिनुपर्छ है। पछाडि पनि रहेछ एउटा, पछाडिकोलाई पनि दिइहाल्नु पऱ्यो पास। पछाडिको पनि गइहालेको चाहिँ हुन्थ्यो। जा जा भाइ, बाइक छ पछाडि दुईवटा रहेछ कि। यताको फेरि मान्छेहरू कसै त कस्तो हुन्छ भने साथी हो, यस्तोमा त न्यु खोज्न थाल्छ कि गाउँको मान्छेहरू, त्यसले गर्दा चाहिँ रोकेर पास दिइहालेको छ राम्रो है। ल त हेरौँ है साथी हो, अब कति बेला निस्किने रहेछ यो बाटो। अझै अप्ठ्यारोहरू आयो भने तपाईँहरूलाई देखाउने छु, नभए चाहिँ डाइरेक्ट फेरि हाइवे रोडमा गएर भेटौँ होला है। जाउँ जाउँ जाउँ, जानुहोस् जानुहोस्, अलिक यता राख्दा हुन्छ। ल त साथी हो, हामी चाहिँ अहिले चाहिँ भने एकदम हाइवे रोडमा आइपुगिसकेको छौँ हो। अन्त मैले अहिले यहाँ फेरि गाडी पनि यता दालाई दिइराखेको छु है चलाउनुको लागि। 300 कति रहेछ भन्दाखेरि हाम्रो अब यहाँबाट 70 किलोमिटर देखाउँदैछ है। जानुहोस् जानुहोस्, बास खोलिहाल्छ, अलिक अगाडि गर्नुहोस् है। बाबु जाउँ। म चाहिँ अब एकदम यहाँनिर साथी हो चिया खाएर चाहिँ उताबाट दा, उताबाट पल्लोपट्टिबाट, यहाँ बन्द छ बाटो, जाउँ जाउँ जाउँ। यहाँनिर सबै गाडी यतापट्टि राखेको छ कि, त्यो टोल ट्याक्समा चाहिँ प्रायः राख्छ नि त गाडी। अन्त म चाहिँ किन भन्दाखेरि साथी अब यता दालाई चाहिँ अलिक मतलब अझै अलिकति लाइनहरू चिनाउनु छ नि त कि, त्यसले गर्दाखेरि चाहिँ अब दाजुलाई आज सकभर चाहिँ डल्लै त्यहाँसम्म नै 370 किलोमिटरै कुदाउनु भनिरहेको छु। अघि आएको बाटो त है दा, हेट डेन्जर है त्यो बाटो त। अब त्यही लाइनमै बरु हिँड्नै पर्छ। मुस्किलले साथी हो ल्याएँ मैले हो सिङ्गल रोडमा। अगाडि झन् अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि थियो, तर केही छैन, मजाले नै ल्याइयो गाडी भनौँ न। त फाइनली यहाँनिर अहिले हामी यो मुम्बई, आगरा र यो दिल्ली हाइवेमा चढिसकेको छौँ। अब यो नम्बर चाहिँ कति हो यो रोड होइन, यो चाहिँ याद भएन है। कसैले भन्छ 4 नम्बर भनेको जस्तो पनि लागेको छ, अब तर 4 नम्बर चाहिँ हो कि होइन है, अब कन्फर्म चाहिँ छुइनँ म। ल त्यही आज हाम्रो रातभरि कुदाइ हुन्छ। दाजुले सकेन सकेन भने पनि अब उसलाई निन्द्रा लाग्यो भने म कुदाइहाल्छु, केही छैन होइन त, तपाईँको साथी म बसिदिइहाल्ने छु। अन्त त्यही हो, आज चाहिँ रेकर्ड राखोस् भन्दैछु म। दाले चाहिँ 370 किलोमिटर चाहिँ कुदाउनै भनिरहेको छु मैले भनौँ न, होइन दा?
खिच्नुपर्छ है आज चाहिँ
आज चाहिँ खिच्नुपर्छ एकदम।
एकदम है। आज चाहिँ मिस्टेक हुनु भएन होइन दा?
आज चाहिँ खिचाइ हुन्छ।
मैले चाहिँ सोचेको थिएँ साथी हो, उता जुन चाहिँ गुजरातपट्टि गयो भने चाहिँ योपालि चाहिँ खतरा रोड जानुपर्ने थियो, सिङ्गल रोड। त्यो रोडमा पनि आज दालाई पुऱ्याइदिउँ भनेर सोचेँ, तर उताको लोड भइदिएन नि त हाम्रो। अन्त इन्दोरपट्टिको भइदियो। दा बिस्तारै ब्रेकर छ त अगाडि अलिक याद गर्नुपर्छ है, यहाँ लगाइ नहाल्नुहोस् न अहिले, आरामले गर्दा। 2 नम्बर टक्क त्यहाँ पुगेर चाहिँ लगाउनुपर्छ होला। बस हौ यो पाराले हिँड्नुपर्छ नि। त्यही हो साथी, अब मैले भन्दै थिएँ तपाईँहरूलाई होइन, हाम्रो उताको गुजरातको चाहिँ लोड भइदिएन। तर म चाहिँ सोचिरहेको थिएँ हाम्रो चाहिँ लोड चाहिँ गुजरातकै हो भनेर सोचिरहेको थिएँ। बादमा पो मालुम पऱ्यो त अब यता यो इन्दोरपट्टिको रहेछ भनेर। अब केही छैन, अब यता नयाँ जग्गा फेरि जानु पाइयो, इन्दोर पित्तमपुर भन्ने जग्गा है, त्यहाँ पनि के कसो रहेछ अब यताको। तर अब दिउँसो भए चाहिँ अलिकति मजा आउने थियो सबै जग्गा हेर्दै जानुको लागि होइन। अब राति भएको छ र पनि तपाईँहरूलाई सकभर अब हामी हल्का देखाउने अब कोसिस चाहिँ गर्छौँ है त। ल त अब यता ड्राइभर गुरुजीको अब यता हेर्नुहोस् तपाईँहरूले ड्राइभिङ।
ए ल है,
ल है त, आज चाहिँ खिच्नुपर्छ है
आज चाहिँ रातभरि खिचिन्छ आज चाहिँ।
रातभरि रातभरि। आज चाहिँ म सकभर चाहिँ अब म चाहिँ अब भन्दैछु कि साथी हो, सकभर चाहिँ गाडी नकुदाउनै भनिरहेको छु नि त, यता दालाई मात्रै दिउँ भनिरहेको छु कन्टिन्यू कुदाउनु लागि। के कसो दा?
हो नि,
सकभर चाहिँ म चाहिँ बसेरै हिँडौँ भनिरहेको छु।
गाडी कुदाउन आएको, अब गाडी त कुदाउनै पर्यो।
त्यही त ठिकै हो।
आज चाहिँ रातभरि हानिन्छ।
हेर्नुहोस् हेर्नुहोस्, केही छैन। म चाहिँ फेरि यस्तो खालको मान्छे हो कि साथी हो, गाडी कुदाउने मान्छे छ भने चाहिँ म चाहिँ फेरि बिन्दास हो, गाडी चलाउनु पनि दिइहाल्ने हो होइन, बरु आरामले बस्ने हो। के कसो होइन, अब उहाँलाई पनि अलिकति छिटो उयो हुन्छ होइन। अब अलिकति मतलब लाइनहरू चिन्नु छ भनौँ न, अब उताको अलिकति छोटो गाडी थियो नि त हैदराबादमा चाहिँ, त्यसले गर्दा चाहिँ अब यताको अलिकति लामो गाडी फेरि दालाई अलिकति यस्तो अब कटिङ सटिङमा चाहिँ अलिकति प्रब्लमै भएको थियो नि त। अन्त त्यसले गर्दा अब अलिक दिन चाहिँ लु सँगै हिँडौँ न त दा भनेर नि। के कसो त होइन?
हो नि,
ल है ल है, हेरौँ है आज दाको। आउनुहोस् आउनुहोस्, यता आउँदा पनि हुन्छ, आउनुहोस्, गाडी आएको छैन, म हेरिहाल्छु नि साइड त। एकदम रोड पनि 4 लाइन 6 लाइन पो रहेछ त, कहाँ हो 4 लाइन मात्रै, 6 लाइन छ साथी हो। अन्त फेरि यसरी बस्दाखेरि चाहिँ आफूले भिडियो बनाउनु पनि मजा आउँछ फेरि। अब खुल्ला होइन, अन्त आफूले गाडी कुदाउँदै आफै गर्नु त हरेस हुन्छ नि हो साथी हो। एकदम बिचमै हिँड्नुहोस् त, बिचमा, बिच लाइनमा, बिच लाइनदेखि चाहिँ यता नआउनुहोस्। हेर्नुहोस् हेर्नुहोस्, बिचमा अलिक रिङ चाहिँ उता राख्नु, जान्छ गाडी। जानु जानु जानु, गियर घटाउँ। यो लाइनदेखि चाहिँ यता र उता नगर्नुहोस् ल, यतै आउने यता अलिकति। इन्डिकेटर चालु छ क्या उता। सकभर चाहिँ अब यो तपाईँले चाहिँ सकभर चाहिँ बिचमै हिँड्ने नै कोसिस गर्नु ल, उता पनि नजानु यता पनि जानु भएन। एकदम तपाईँको यो ठिक हुन्छ नि त यो लाइन चाहिँ। के कसो साथी हो, मेन अब पहिला अलिक फसलमा चलाउनेहरूलाई चाहिँ अब यस्तो बिच लाइनमा कुदेको चाहिँ अलिक पर्फेक्ट पनि हुन्छ छिटो होइन, उता पनि जानु दिनु भएन यता पनि जानु दिनु भएन। ल है त, म चाहिँ अब चाहिँ पुरा बसेर हेर्नेछु है। ल है त, आज चाहिँ हेरौँ है त, लु हाम्रो दाले कतिको गाडी खिच्नु हुँदो रहेछ। म पनि तर सोध्नु त सोध्दिनँ नि त, बस्छु।
आज खिच्नुपर्छ साथी हो।
लगाइदिउँ क्यार दा, उकालो उकालो आउँदैछ, अलिक उकालो उकालो पनि चाप्नुपर्छ कि अलिक वजन पनि फेरि साथी हाम्रोमा अलिकति योपालि 8 टन 300 जस्तो भएको छ। सधैँ अब 5 टन 6 टन बोक्ने बानी, अन्त अलिकति बेसी नै भयो भनौँ न लोड। ल त साथी हो, हेर्दै जाउँ है, अब अगाडि फेरि भेटौँ है। अब अहिलेसम्म त दाले चलाउनु नै भइरहेछ होइन। कस्तो फिल हुँदैछ दा तपाईँलाई अलिकति भनिदिनुहोस् त।
मलाई एकदम मजा लागिरहेको छ है, दामी लागिरहेको छ।
मसँग पनि एकदम मजै छ,
हजुर, मजा एकदम
मसँग एकदम त्यस्तो केही उयो छैन, राम्रै छ है, दामी है,
एकदम राम्रो, दामी दामी।
मजा पनि आउँछ नि त है दा फेरि यस्तो रोडमा त।
मजा आउँछ नि यस्तो।
यहाँ हेर्नुहोस् न त रोड यस्तो छ है,
हो नि, मजा आउँछ नि।
बबाल मजा आउँछ।
हाइवे कुदाउनु चाहिँ मजा आउँछ हौ।
मजा आउँछ। हान्दिनुहोस् न्युट्रल हल्का, यो पाराले हिँड्नुपर्छ हल्का उयो आयो कि त। अब डिजल त के गर्नु साथी, अब अलिअलि बचाउनै पर्छ कि कसो त।
हो नि,
बचाउनै पऱ्यो नि त डिजेल त। जाउँ जाउँ जान्छ। दालाई चाहिँ अलिकति यो सिसा मैला भएकोले अलिक प्रब्लम भयो कि त गाडी चलाउनु लागि। मेन त यहाँ पानी परेको परेकै थियो नि त, त्यसले गर्दाखेरि सफा गरेको थिएन। अब भने चाहिँ यहाँ हेर्नुहोस् है साथीहरू, यति दामी टल्केको छ सिसा हो। अघि त कति मैला देख्नु भइरहेको थियो, मजाले सफा भएको छ। यहाँ देख्नु सक्नुहुन्छ, पछाडि पनि क्लियर हो पुरा। यहाँ हेर्नुहोस् गाडी यति साह्रो ताँत छ। आम्मामा, दिल्ली जाने पन्जाब जाने बेसी नचापौँ त, कि त ग्यार हाल्नु, तेल त भुरकुटै हुन्छ नि, एक मौसमले हिँड्नुपर्छ। कतिमा छ? 3मा। एक मौसमले हिँड्नुपर्छ। पानी डेन्जर आइदियो नि त मेन चाहिँ। वाइफर पनि चलाउँदै गरौँ त, वाइफर त अलि यतै राखौँ है। आम्मामामामामा, लु लाइन त अन्त डेन्जर छ है त। अब तपाईँ त्यहाँ चापेर आउनु भयो नि त, केही फाइदै भएन भने त अब गियर घटाउँदा हुन्छ 2 नम्बर। एक मौसमले हिँड्नुपर्छ। जाउँ जाउँ जाउँ, 2 लाग्यो है साथीहरू उकालो। जाउँ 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 जाउँ, एक मौसमले जानुहोस्। नासिकबाट सब कच्चा मालहरू जाने बाटो पनि यो खतरा कुद्दो रहेछ नि हौ साथीहरू। अघि देखेको कि कच्चा मालको गाडीहरू हरामी कुद्दो रहेछ है यो रोडमा चाहिँ। भिडियो चाहिँ अब त्यति बनाउनु पाइएन कि, एक दुईवटा चाहिँ गाडी देखेँ कि मैले। आमै लु बामे सराइछ नि त हौ टेलरहरू झन् उकालोमा। आम्मामामामामा, उकालो त हरामी नै हो नि। हाम्रो त अब 6 चक्का गाडी हो, तपाईँको 10 टन पासिङमा पनि अब 8 टन 300 मात्रै माल छ। त्यसले गर्दा चाहिँ अब 3 नम्बरहरूमा कुद्दैछ भनौँ न। यो अगाडिको गाडीहरू सब 1 2हरूमा होला कोही, त्यस्तोमा कुद्दैछ। गुड मर्निङ है साथी हो। हामी चाहिँ अहिले भने चाहिँ कति किलोमिटर आइपुग्यौँ त?
अब 100 किलोमिटर छ,
100 किलोमिटर लगभग छ।
300 किलोमिटर जस्तो हामी चल्यौँ,
300 होइन नि, अलिक कम्ती,
300 अलिक कम्ती। हामी निस्किँदाखेरि 388, 388।
200 त्यस्तै कति थियो। त्यही हो साथी। अब हामी चाहिँ अब गुड मर्निङै भनौँ न होइन, अब किनभने अब हामी अहिले बिहान छ, एकदम रातारात चलाइ भयो है। एकदम तपाईँहरूलाई याद छँदैछ, हिजो राति एकदम दनादन कुदेको होइन। यताको दाले चाहिँ एकदम यहाँसम्म चाहिँ ल्याउनु भयो भनौँ न गाडी। बिचमा मैले अब अलिकति चलाएको थिएँ, अन्त त्यो त भिडियो गराइ भएन। अन्त यो चाहिँ 100 किलोमिटर रहेको छ यहाँसम्म चाहिँ। अन्त दाले ल्याउनु भएको थियो बिहान। हामीलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ अब अलिकति साह्रै निन्द्रा लागेको जस्तो लाग्यो। अन्त त्यसले गर्दाखेरि झन्डै हामी 4 बजीतिर चाहिँ सुतेको होला नि त, 4 5 6 7 त्यही 3 घन्टा चाहिँ सुता भयो होला हौ।
4 4 बजी 4 बजी होइन, 5 बजी सुतेको, 2 घन्टा सुतेको।
5 बजे 2 घन्टा चाहिँ यसो आँखाको बिच मारियो भनौँ न साथी हो। अन्त त्यहाँबाट चाहिँ पार्टीले अहिले पुरा फोन गरेको गरेको गर्न थाल्यो कि। अन्त मैले दालाई बरु भने अब एकछिन तपाईँ बस्नुहोस् होइन, रेस्ट गर्नुहोस्, अब चाहिँ यहाँबाट म हाँक्छु भनेर चाहिँ अब मेरो टर्न आइरहेको छ है साथी हो गाडी कुदाउने चाहिँ। अब यहाँबाट 100 किलोमिटर छ, किनभने पार्टीहरूको यो माल चाहिँ सायद इमर्जेन्सी जस्तो लाग्यो नि त, किनभने फोनको फोन गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब म कुदाउने है त ल। त्यही अब तपाईँ बस्नु नि, हिजो कुदाउनु भयो।
त्यो गुड मर्निङ। हिजो रातभरि चलाइयो, अहिले चाहिँ अब मेरो गुरुजीको पालो।
बेलुका दालाई कस्तो लाग्यो गाडी कुदाउनु? ठिकै लाग्यो दा?
दामी लाग्यो। म त अझै बिहान कुदाउनु फेरि क्या अलि जोस चलेको पुरै।
बाग्राखेरि म चाहिँ फेरि के भयो भन्दाखेरि नि दा, यो त्यहाँनिर यसो नुहाउनुहरूको लागि चाहिँ अब त्यहाँ प्रब्लम हुन्छ जस्तो लाग्यो कि, त्यो पनि एउटा कुरा भयो। त्यहाँबाट अलिक निन्द्रा लागेको जस्तो पनि भयो, त्यसले गर्दा बरु नुहाएर जाउँ न भन्ने भयो नि त होइन। अब अहिले मजाले फ्रेस पनि भयो, मजा पनि भयो नि त।
नै भइहाल्यो।
के कसो लु भन्नु त।
स्पिड आउँछ नि त। 70-80को स्पिडमा कुदाइ हुँदैछ है साथी हो हामी है त। एकदम अब फटाफट गइ हुँदैछ भनौँ न, किनभने पार्टीको बार बार फोन आउनुको कारणले गर्दाखेरि। हामीले यो जुन चाहिँ नासिकबाट अहिले यो ट्रिप गर्दैछौँ साथी हो, झन्डै कति किलोमिटर दा टोटल 400 होइन, 400 किलोमिटर चाहिँ अब हामीले यसरी एकै दिनमा कसरी पार गर्छौँ भन्दा चाहिँ साथी हो, अब यो हेरिहाल्नुहोस् तपाईँहरूले, रोडै कस्तो छ है त। अब रोडै यस्तो राम्रो छ, अन्त त्यसले गर्दा मात्रै हामीले सायद हिजो रातभरिमा अब त्यत्रो सफर पनि काट्यौँ, अब अहिले पनि काट्दैछौँ भनौँ न। बाटो चाहिँ सिङ्गल रोड र अलिकति खराब बाटोहरू हुनुहुन्थ्यो भने चाहिँ सायद हामीले अब सकिन्थेन होला कि, तर अब बाटो एकदम है यस्तो बबाल आउँदैछ, त्यसले गर्दा चाहिँ हामीले अब यो फटाफट अब 400 किलोमिटर सफर क्रस हुँदैछ भनौँ न है त। मलाई चाहिँ त्यस्तो लाग्दैछ है साथी हो। अन्त हिजो बेलुका चाहिँ अब अलिकति त्यो उज्यालो भएको छ, दामी दामी जग्गाहरू थियो साथी हो। अब के गर्नु, त्यहाँनिर चाहिँ अब त्यस्तै भइहाल्यो। राति थियो यस्तो दामी दामी जग्गा अब राति पनि देखिरहेको थियो हल्का, तर अँधेरोमा अलिअलि भिडियो चाहिँ गरिएको थिएँ होइन। केही छैन, अब फेरि कुनै दिन आइ हुन्छ होला फेरि दिउँसो यो रोडमा, जुन चाहिँ त्यो पछाडितिरको रोड भनौँ न। रोडै हेरिहाल्नुहोस्, यो पुरा फोर लाइन रोड छ है, एकदम तोपमा कुदाइ हुँदैछ। 2 घन्टाको टार्गेट चाहिँ राखिरहेको छु मैले त्यहाँ अनलोड गर्ने जग्गासम्म चाहिँ। अब हेरौँ कच्चा माल यो उयो टमाटरको गाडी जाँदो रहेछ है त। ल यहाँ हेरिहाल्नु साथी हो,
पाना लगाइराखेको छ।
यहाँ हेरिहाल्नुहोस् है साथी, यो चाहिँ कच्चा माल हो, यो दिल्ली नै गएको हो त।
यो दिल्ली गएको होला नि।
हरामी कुद्थ्यो तर यो अलिक बिस्तारै कुदिरहेको छ। अब यो साथी हो कच्चा मालहरू गाडी खतरा कुद्छ नि, हामी पनि सँगसँगै भयो त दाजु है कच्चा मालसँग त
यिनीहरूको इनाम राख्दै हुन्छ नि।
इनाम हुन्छ नि हौ त। यो गाडीहरूमा चाहिँ कच्चा मालमा चाहिँ इनाम चाहिँ राखेकै हुन्छ है साथी हो। सायद यसको टाइम अलिक बेसी दिएको होला कि, त्यसले गर्दा हुनसक्छ, आरामले कुदिरहेछ।
नभए त अहिले उहाँ ओभरटेक गरेर कहाँ पुगिसक्थ्यो नि।
हिजो बेलुका देख्नु भएन कस्तो चाहिँ कुद्छ अन्त। जाउँ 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 जाउँ। फाइनली साथी हो, हामी चाहिँ यहाँनिर अब इन्दौर प्रितमपुर आइसकिसकेको छौँ। यस्तो कम्पनी रहेछ कि यो चाहिँ आमामा हरेस बनायो। अब त्यहाँ एन्ट्री गरेर अझै त्यसले त्यहाँभित्र कहाँ एन्ट्री गर्छ अरे, त्यहाँबाट मात्रै अरे। हामीलाई अब यस्तो भयो कि उताबाट चाहिँ लु छिट्टो छिट्टो जानु भनेर होइन, खाली गर्छ जस्तै गरे साथी हो। अब यहाँनिर रातारात आइयो दुई भाइले गाडी कुदाएर होइन त।
त्यही त हौ।
अब लास्टमा अहिले यहाँ हेर्नुहोस् न, अब अनलोड हुन्छ हुँदैन फेरि यति साह्रो रहेछ। अब यो कम्पनी छ यहाँ, कम्पनीको यहाँनिर बाहिरपट्टि पनि अब कम्पनीले नै पार्किङ लिइराखेको छ, पैसा क्यास दिनुपर्ने, 250 रुपियाँ दियो है त, 250 रुपियाँ हामीले पार्किङ पनि दियो हो।
250 रुपियाँ।
अब यहाँ अनलोड हुन्छ हुँदैन साथी हो, के अत्तो पत्तो छैन हो। खतम बनायो साथी हो, बेकारमा आइएछ, बेकारमा तेल तेल जल्यो हो, फाल्तुमा भक्कु चापेर आएको, अन्त कच्चा मालको बराबर झन्डै कुदेर आएको साथी हो होइन त।
हो नि। आमामा।
अब यस्तो हुन्छ साथी हो, यस्तो फेरि यहाँनिर न के रहेछ, सब्जीहरू किन्ने पनि छैन हाम्रोमा। सब्जी अब त्यही चानाहरू छ, अब त्यो कति दिन खानु, भोलि पनि खानु त्यही, अहिले पनि त्यही, हरेस बनाउने साथी हो। ल त्यही हो साथी, अब हाम्रो उता नासिकबाट चाहिँ 400 किलोमिटरको सफर चाहिँ हामी एकै दिनमा एक रातमा अब आइसकेको छौँ। अब खोइ आउनु त आयौँ, तर खोइ अब साह्रै फाइदा चाहिँ हो जस्तो लागेन। अब अनलोड भइदिएको भए चाहिँ हामीलाई राम्रो हुने थियो। अब खै यो अनलोडिङको लफडा लाग्यो।
फाइदा चाहिँ भयो।
अन्त त्यही हो, अब हिजो पुरा रात दाले गाडी पनि चलाएर ल्याउनु भयो, मैले पनि अब चलाएँ अलिअलि, तर ज्यादा दाले चलाउनु भएको थियो गाडी चाहिँ।
ए
तपाईँलाई हामी हिजो बेलुका आएको भए पनि के फाइदा त थिएन, नुहाउनु पाइन्थेन,
फाइदा थिएन रहेछ केही, नुहाउन पाउँथेन, प्लस फेरि खाजाबाजा यताउता केही पनि हुन्थेन।
केही त हुन्थेन। अन्त त्यत्रो त्यो 2-3 घन्टा रेस्ट गरेर आयौँ, त्यही फाइदा भयो नि हामीलाई, मजाले नुहाइधुवाइ गरी आइयो।
अन्त हो नि,
अब के भन्नुहुन्छ होइन,
त्यही त अब के भन्नु अब, खै कम्पनीले अब कति बेला हो, कति बेला इन्ट्री गराउँछ, कति बेला खाली गराउँछ।
प्रितमपुर भन्ने जग्गा चाहिँ हत्तपत्त चाहिँ आइँदैन, हरेस लाग्यो मलाई साथी हो। यो गार्डवालाहरू फेरि नयाँ राम्रोसँगले बोल्छ, आमामा गाडी लगाएर बस साइडमा भन्छ, सकियो हो। अन्त कम्पनी बन्छ भनिदिन्छ गार्डवालाले। अन्त यहाँ कोनि के के गर्नुपर्छ अरे नि त त्यो। अहिले हाम्रो चाहिँ एउटा मान्छे आइपुगेको छ है, त्यो जुन चाहिँ ट्रान्सपोर्टवाला, त्यसले अब यहाँ मिलाइदिँदैछ भित्र भन्नु।
यो कस्टम वाला हो यो, कस्टम वाला।
कस्टम गर्नुपर्छ अरे, यता एक जग्गा, दुई जग्गा, तिन जग्गा, अब पर कम्पनीमा गर्दा चार जग्गा हुने रहेछ एन्ट्री पनि। ल त्यही साथी, अब हाम्रो उताबाट है एक दिनमा अब योपालि फर्स्ट टाइममा हामीले 400 किलोमिटरको सफर चाहिँ पार गरेर एकै दिनमा अब ल्याइ पुऱ्यायौँ गाडी भनौँ न। किनभने अब दा पनि हुनुहुन्थ्यो र चाहिँ आइपुग्यो भनौँ न छिटै, नभए त अब अलिकति ढिलै हुन्थ्यो, एक्लै हो भने त अब सक्थेन नि त, साह्रै पर्ने थियो। अन्त यो भ्लग पनि अब हामी यतिमै एन्ड गर्दैछौँ। फेरि अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। यहाँबाट कहाँको लोड हुन्छ के हुन्छ होइन। नासिकदेखि इन्दोरसम्मको चाहिँ हाम्रो कम्प्लिट फर्स्ट टाइम हो है। ल त सबैजनालाई बाई बाई दा।
ओके, बाई बाई साथी हो।